नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको कक्षा 10 को कम्प्युटर साइन्सको फुल कोर्समा तपाईलाई हार्दिक स्वागत छ। म विश्वराज पौडेल। आज हामी च्याप्टर 2 मा छौँ र च्याप्टर 2 मा तपाईले डेटाबेसलाई प्र्याक्टिकल्ली बुझ्न सक्नुहुन्छ। तपाईले थ्योरी त बुझ्नु नै हुन्छ र त्यो सँगसँगै प्र्याक्टिकल्ली म तपाईलाई कम्प्युटरको स्क्रिनमा काम गरेर पनि देखाउँछु ताकि तपाईले यस्तो हुन्छ भनेर रियलमा थाहा पाउन सक्नुहोस्, रियलमा बुझ्न सक्नुहोस्। र त्यो सँगसँगै कुनै पनि क्वेसन तपाईलाई भिडियो हेर्दाखेरि आफ्नो मनमा आउँछ भने चाहिँ तल कमेन्ट बक्समा राख्नुहोला। अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ हाम्रो व्हाट्सएप ग्रुप पनि छ जसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईले त्यहाँबाट चाहिँ हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ, भविष्यमा पनि तपाईले कम्युनिकेट गर्न सक्नुहुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ भिडियो राम्रो लाग्यो भने आफ्नो साथी सर्कलमा सेयर गर्नुहोला। अब भने आउनुहोस् सुरु गरौँ च्याप्टर 2 डेटाबेस। डेटाबेस आज जता पनि हुन्छ। तपाईले कुनै ब्याङ्कमा खाता खोल्नु भएको छ भने तपाईको पैसा कति छ, के छ, सबै कुरा डेटाबेसमा स्टोर भएर बसेको हुन्छ। तपाईले फेसबुकमा कसैलाई कमेन्ट गर्नुहुन्छ, कुनै स्ट्याटस राख्नुहुन्छ, त्यो सबै डेटाबेसमा स्टोर भएर बसेको हुन्छ है। डेटाबेस चाहिँ आज जतासुकै रहेको छ। र डेटाबेस किन इम्पोर्टेन्ट छ त? एउटा हामीले अब एक्सेल युज गर्यो भने हुन्थ्यो नि त, किन डेटाबेस नै युज गर्नु पर्यो? एक्सेलमा चाहिँ लिमिटेसन हुन्छ है, केही कुराहरू तपाईँले धेरै डेटा राख्न मिल्दैन। तपाईँलाई करोडौँ डेटाहरू राख्नु पर्यो भने एक्सेलमा राख्न सम्भव नै छैन अनि ढिलो पनि हुन्छ। अनि यता डेटाबेस भयो भने चाहिँ तपाईँले फास्ट एक्सेस गर्न सक्नुहुन्छ, करोडौँ डेटाहरू राख्न सक्नुहुन्छ, राम्रोसँग अर्गनाइज गरेर डेटाहरू राख्न सक्नुहुन्छ, सुरक्षा राम्रो हुन्छ। एक्सेलमा त पासवर्डहरू राख्न गाह्रो हुन्छ, तर डेटाबेसमा पासवर्ड राख्न सजिलो हुन्छ। अनि रिपिटेसन हुँदैन डेटामा। एक्सेलमा रिपिटेसन हुनसक्छ, एउटै डेटा बारम्बार आउन सक्छ। रिपोर्टहरू बनाउन डेटाबेसमा धेरै सजिलो हुन्छ, अरूलाई सेयर गर्न तपाईँले सजिलै सक्नुहुन्छ। अब सबभन्दा पहिला चाहिँ डेटाबाट सुरु गरौँ। डेटा भनेको चाहिँ यसलाई collection of raw fact and figure that have no meaning on their own, जसको कुनै मिनिङ हुँदैन त्यसलाई चाहिँ डेटा भनेर भनिन्छ। जस्तो जे जे पनि हुनसक्छ, टेक्स्ट पनि हुनसक्छ, नम्बर पनि हुनसक्छ, डेट पनि हुनसक्छ। जस्तो राम 16 पोखरा 72 भयो भने चाहिँ यो डेटा भयो। अब यसबाट हामीले कुनै डिसिजन लिन चाहिँ सक्दैनौँ। डेटा प्रोसेसिङ भनेको चाहिँ त्यो जुन डेटा छ त्यो र डेटालाई चाहिँ एउटा मिनिङफुल इन्फर्मेसनमा प्रोसेस गर्ने स्टेपलाई चाहिँ डेटा प्रोसेसिङ भनेर भनिन्छ। जस्तो कि यसमा चाहिँ इनपुट हुन्छ, प्रोसेस हुन्छ, आउटपुट हुन्छ। अब आउटपुट भनिसके पछाडि लास्टमा हामीले पाउने भनेको इन्फर्मेसन हो। इन्फर्मेसनलाई चाहिँ प्रोसेस डेटा भनेर भनिन्छ, जसबाट चाहिँ हामीले कुनै डिसिजन लिन सक्छौँ। डेटाबाट कुनै डाइरेक्टली डिसिजन लिन सक्दैनौँ, तर इन्फर्मेसनबाट चाहिँ डिसिजन लिन सक्छौँ। जस्तो कि डेटा छ सीता 85 92 78 छ। अब इन्फर्मेसन कति बेला हुन्छ त भन्दाखेरि Sita score 255 marks 85% securing first position in class 10 हो। यो भयो भने चाहिँ यो चाहिँ एउटा इन्फर्मेसन भयो। डेटा भनेको चाहिँ र हुन्छ, अनअर्गनाइज हुन्छ। इन्फर्मेसन भनेको चाहिँ प्रोसेस भइसकेको, अर्गनाइज हुन्छ, मिनिङफुल हुन्छ। डेटाको कुनै पनि अलोन मिनिङ हुँदैन, इन्फर्मेसनको चाहिँ डिसिजन मेकिङमा त्यसले हेल्प गर्छ, एउटा मिनिङ हुन्छ। एक्जाम्पल पनि तपाईँले देखिसक्नुभयो। डेटाबेस भनेको के हो त? डेटाबेस भनेको organize collection of related data. जस्तो कि तपाईँ एउटा जुत्ता पसलमा जानुभयो, एउटा आफूले खोजेको जुत्ता त्यहाँ चाहिँ एउटा पाउनुभयो, राइट खुट्टाको पाउनुभयो, लेफ्ट खुट्टाको पाउनु भएन। त्यस्तो अब एकदम भद्रगोल छ भने त त्यो पनि हुनसक्छ नि त। तर डेटाबेसमा चाहिँ सबै कुरा कलेक्सनमा मिलेर बसेको हुन्छ। त्यहाँ एकचोटि भइसके पछाडि तपाईँले सजिलो तरिकाले एक्सेस रिड गर्न सक्नुहुन्छ, त्यसलाई अपडेट गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ। र आजको दिनमा डेटाबेस जसले पनि धेरै सिस्टमले जसले पनि युज गरे हुन्छ। इसेवाले डेटाबेसको युज गरे हुन्छ, अनि खल्तीले डेटाबेसको युज गरे हुन्छ, ब्याङ्कले युज गरे हुन्छ, तपाईँको स्कुल म्यानेजमेन्ट सफ्टवेयरले डेटाबेस युज गरेको हुन्छ, तपाईँको स्कुलमा प्रयोग भइरहेको सफ्टवेयरले। अनि डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो त? हो, यो डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ एउटा सफ्टवेयर हो जसले चाहिँ that allow user to create, store, organize, retrieve, update, manage data in database हो। एउटा यस्तो सफ्टवेयर जसले चाहिँ तपाईलाई क्रिएट गर्न, स्टोर गर्न, अर्गनाइज गर्न, रिट्राइभ गर्न, अपडेट गर्न, म्यानेज गर्न है मद्दत गर्छ, त्यसलाई चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेर भनिन्छ। एउटा यस्तो सफ्टवेयर जसले चाहिँ तपाईलाई यो सबै गर्नको लागि मद्दत गर्छ। जस्तो कि डिबिएमएस, डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको तपाई र डेटाबेसको बिचमा एउटा म्यानेजरको काम गर्छ है। तपाईले कुनै कमान्ड दिनुहुन्छ, show all student of class 10 भन्नुहुन्छ, अनि डिबिएमएसले चाहिँ यो सबै कुरा गरिदिन्छ। र आजको दिनमा एकदमै पपुलर डिबिएमएस सफ्टवेयर भनेको, डेटाबेस म्यानेजमेन्ट सफ्टवेयर भनेको माइसिक्युएल रहेको छ है। माइसिक्युएल फ्री छ, ओपन सोर्स छ। ओपन सोर्स भन्ने बित्तिकै यसको सोर्स कोडहरू एभाइलेबल छ, तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल गरेर फ्रीमा चलाउन सक्नुहुन्छ अनि एकदम पपुलर पनि छ। अनि यस्तै खालको अर्को डेटाबेस भनेको माइक्रोसफ्ट एक्सेस भन्ने पनि छ, अनि ओराकल भन्ने छ, माइक्रोसफ्ट एसक्युएल भन्ने छ, पोस्टग्रेस एसक्युएल भन्ने छ, यसलाई पोस्टग्रेस पनि भन्छ, पोस्टग्रेस डेटाबेस भन्छ, मङ्गोडिबी भन्ने छ। हो, यस्तो विभिन्न डेटाबेसहरू चाहिँ हामीसँग छ, डेटाबेस म्यानेजमेन्ट सफ्टवेयर छ। यसबाट चाहिँ हामीले सजिलै काम गर्न सक्छौँ। र डेटाबेस म्यानेजमेन्ट सफ्टवेयरको फाइदा के हुन्छ? Data store, large amount of data store गर्न सक्छ, करोडौँ डेटाहरू स्टोर गर्न सक्ने भयो। अनि डेटा फास्ट, करोड भए पनि झ्याप्पै एउटा डेटा चाहियो भने झ्याप्पै तपाईँले पाउन सक्नुहुन्छ। सेक्युरिटी, तपाईँले युजर नेम पासवर्ड लगाएर पर्मिसनहरू दिन सक्नुहुन्छ। मल्टिपल युजरले एकैचोटि चलाउन सक्छन्। अनि ब्याकअप र रिकभरी गर्न सजिलो हुन्छ। अनि डेटा इन्टिग्रिटी भनेको डेटा चाहिँ एकुरेट हुन्छ, फोन नम्बर भनेको ठाउँमा टेक्स्ट राख्न नमिल्ने बनाउन मिल्छ। अनि डेटा चाहिँ एकुरेट हुने भयो, कन्सिस्टेन्ट हुने भयो है। अनि त्यस्तै तरिकाले डिबिएमएस, डेटाबेस म्यानेजमेन्ट सिस्टमको फाइदा के छ त? एउटा control data redundancy, duplicate data चाहिँ हुँदैन है। जस्तो कि अब जेनरली हामीले एक्सेलमा काम गर्ने बेला एउटा मान्छेको फोन नम्बर राखेका छौँ, 7 ठाउँमा फोन नम्बर राखेका छौँ भने 7 ठाउँमा अपडेट गर्नु पऱ्यो नि त। एक ठाउँमा अपडेट गरिसकेपछि कुन डेटा पुरानो हो नयाँ हो गाह्रो हुन्छ, तर डेटाबेसबाट चाहिँ डिबिएमएसबाट चाहिँ हामीले सजिलो तरिकाले त्यो data redundancy, duplication of data चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। अनि डेटा कन्सिस्टेन्सी, नम्बर हान्ने ठाउँमा नम्बर हुन्छ, अब टेक्स्ट हान्ने ठाउँमा टेक्स्ट हुन्छ। अनि डेटा सेयर गर्न मिल्छ तपाईँले अरूहरूलाई, सेक्युरिटी राम्रो हुन्छ, फास्ट एक्सेस गर्न सक्नुहुन्छ, ब्याकअप गर्न मिल्छ, रिपोर्टहरू तपाईँले हेर्न मिल्छ सजिलो तरिकाले। बेफाइदा भनेको सुरुमा सेटअप गर्नको लागि पेपरभन्दा अलिकति हाई कस्ट लाग्ने भयो, कम्प्युटर चाहियो, सिस्टम चाहियो, अनि कम्प्लेक्स हुने भयो। अब यसको बारेमा बुझ्नु पर्यो, अनि त्यसले गर्दाखेरि चाहिँ सुरुमा कम्प्लेक्स लाग्छ, तर बुझिसके पछाडि सजिलो हुन्छ फेरि। अनि अर्को कुरा चाहिँ स्टाफलाई ट्रेन गर्न पर्यो, डिबिए, डेटाबेस एडमिनिस्ट्रेटर, यो सबै म्यानेज गर्ने मान्छेहरू पनि चाहियो। अनि फेल भयो भने फेरि सिस्टमले कामै गरेन, तपाईँको स्कुलको सफ्टवेयर छ, डेटाबेस फेल भयो भने के हुन्छ? कामै गर्दैन, तपाईँको कामै रोकिन्छ, स्कुलको कामै रोकिन्छ, एडमिसनको काम रोकिएला, विभिन्न डेटाहरू इन्टर गर्ने काम रोकिएला, झ्याउ हुन्छ। अनि सेक्युरिटी रिस्क, कहिलेकाहीँ सेक्युरिटीमा केही समस्या आयो भने त ह्याक हुनसक्छ है, डेटा ह्याक हुनसक्छ, अरूले पाउन सक्छन् डेटा, त्यो चाहिँ रिस्क हुन्छ। र यो चाहिँ फेरि सेक्युरिटी राम्रो भयो भने यसको सोल्युसन पनि छ। अब types of DBMS, database management सिस्टमको टाइप्सहरू के के छ त? यो हायरार्किकल भन्ने छ, यो भनेको चाहिँ ट्री फर्मेटमा प्यारेन्ट चाइल्डमा हुन्छ। अनि यसको एक्जाम्पल भनेको आइबिएम, आइएमएस यस्तो रहेको छ। अनि हामीले यसमा फोकस गर्दैनौँ है। अर्को नेटवर्क भन्ने छ, नेटवर्क भन्नेमा यो data connected like a network जस्तोमा हुन्छ। रिलेसनल हामीले फोकस गर्ने चाहिँ यो हो है। रिलेसनलमा चाहिँ डेटा चाहिँ रो र कोलममा बसेको हुन्छ, जस्तो कि माइसिक्युएल हामीले गर्ने, ओराकल पनि त्यस्तै हुन्छ। अनि एमएस सिक्युएल भन्छ, माइक्रोसफ्टको सिक्युएल भन्छ। अनि अर्को छ अब्जेक्ट ओरिएन्टेड डेटाबेस, यो चाहिँ अब्जेक्टको रूपमा डेटा स्टोर भएर बसेको हुन्छ। अब हामीले चाहिँ मोस्टली रिलेसनल डेटाबेस, यसमा चाहिँ रो र कोलमको फर्मेटमा टेबलमा डेटा स्टोर भएर बस्छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। आजको दिनमा लगभग 70-80% त रिलेसनल नै युज भएको तपाईँले पाउनुहुन्छ। र रिलेसनल डेटाबेस आरडिबिएमएसको बारेमा कुरा गरौँ। यो एउटा डेटाबेस म्यानेजमेन्ट सिस्टम हो जसले चाहिँ डेटा चाहिँ रो र टेबलको फर्मेटमा, रो र कोलमको फर्मेटमा स्टोर गरेर राख्छ।
है। ओके, अब डिबिएमएस र आरडिबिएमएसमा के फरक छ? डिबिएमएसले चाहिँ फाइलको रूपमा जेनरली डेटालाई स्टोर गरेर राख्ने भयो, आरडिबिएमएसले चाहिँ टेबलको रूपमा राख्छ। जस्तो स्टुडेन्ट भन्ने टेबल छ भने स्टुडेन्टमा त्यहाँ चाहिँ अब नेम अनि त्यो पछाडि एड्रेस भनेर राख्न मिल्यो, डेटा त्यही तरिकाले स्टोर भएर बस्ने भयो। डिबिएमएसमा चाहिँ जेनरली रिलेसनसिप डेटा बिच हुँदैन, तर टेबलमा चाहिँ कीहरू हुन्छ, हो त्यो की अनुसारले रिलेसनसिप चाहिँ हुन्छ। अब डिबिएमएसमा small amount of data handle गर्न सक्छ भने आरडिबिएमएसमा large amount of data handle गर्न सक्छ। डिबिएमएसमा एउटा सिङ्गल युजर हुन्छ, आरडिबिएमएसमा मल्टिपल युजरले एकैचोटि चलाउन सक्छन्। डिबिएमएस लेस सेक्योर हुन्छ भने आरडिबिएमएस चाहिँ मोर सेक्योर हुन्छ। त्यस्तै तरिकाले डिबिएमएसको इक्जाम्पल भनेको डिबेस, फक्स प्रो, एक्सएमएल, फाइल स्टोरेज यो रहेको छ। आरडिबिएमएस माइसिक्युएल, ओराकल, एसक्युएल सर्भर यो रहेको छ है। र every RDBMS is a DBMS है। सबै यो रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टम हो, तर but not every DBMS is RDBMS। Key difference भनेको RDBMS store data in related table using keys है। अब यसमा पनि विभिन्न की हुन्छ। अब डेटाको टाइपहरू के के हुन्छ त? डेटाको टाइप भनेको प्रकार, जस्तो टेक्स्ट, नम्बर, डेट राख्नुपर्ने हुन्छ है। स्ट्रिङ भनेको टेक्स्ट डेटा टाइप हो, जस्तो क्यारेक्टर CHAR लेखेर यहाँ हामीले 10 लेख्यौँ भने चाहिँ 10वटा क्यारेक्टर राख्न मिल्ने भयो। एनपी भनेको दुईवटा क्यारेक्टर। अनि भ्यारक्यार भनेको अब तपाईँले नाम राख्नु पऱ्यो भने, एड्रेस राख्नु पऱ्यो भने भ्यारक्यारको प्रयोग गर्न सक्नुहुन्छ। भ्यारक्यार 20 गरिदिनु भयो भने सीता शर्मा भनेर राख्न मिल्यो है। अनि 20 भनेको 1 2 यसरी के 1 2 3 4, सीता भनेको 4, शर्मा भनेको 1 2 3 4 5 हो, यसरी चाहिँ भ्यारक्यारले जनाउँछ। टेक्स्टबाट तपाईँले लामो कुराहरू राख्न मिल्छ, अप टु 65,535 क्यारेक्टरसम्म राख्न मिल्छ। अनि लङ टेक्स्ट भनेको पुरै डकुमेन्टै राख्नुपर्ने छ भने लामो टेक्स्ट राख्न सक्नुहुन्छ। ब्लगहरूको लागि जेनरली टेक्स्ट राख्दा पनि हुन्छ अथवा लङ टेक्स्ट राख्दा पनि हुन्छ। धेरै आर्टिकल राख्नु छ भने एकैचोटि धेरै तपाईँको पुरै किताबै राख्नु छ भने चाहिँ लङ टेक्स्टमा राख्दा मिल्छ। अनि अर्को छ न्युमेरिक डेटा टाइप। यो भनेको नम्बरवाला डेटा टाइप। यसमा इन्टिजर भनेको अब यो होल नम्बर जेनरली 25, 30, 50, 100 यस्तोलाई जनाउँछ। स्मल इन्ट भनेको यो स्मल नम्बरहरू जस्तो कि 16, 15 यस्तो टाइपको के, अब 65सम्म तपाईँले राख्नु पऱ्यो भने गर्न सक्नुहुन्छ। अब इन्टिजर भनेको जेनरली एज राख्नु पऱ्यो, अनि त्यो पछाडि चाहिँ जेनरल नम्बर राख्नु पऱ्यो भने चाहिँ तपाईँले इन्टिजरमा राख्न सक्नुहुन्छ। बिग इन्टिजर भनेको अलिकति अझ धेरै लामो नम्बर, यो पछि हामीले ठ्याक्क कति राख्न मिल्छ हेर्छौँ है। डेसिमल भनेको चाहिँ पोइन्टमा पनि तपाईँले राख्नु पऱ्यो भने डेसिमलमा राख्न सक्नुहुन्छ, पैसाहरू चाहिँ डेसिमलमा राखिन्छ। अनि फ्लोटमा चाहिँ अब यो डेसिमल नम्बर नै राखिन्छ, तर अब पर्सेन्टेजहरू राख्नु पऱ्यो भने फ्लोटमा राख्न सक्नुहुन्छ। र जहिले पनि पैसाको लागि चाहिँ डेसिमल युज गर्नुपर्छ ताकि इरर नआओस् भनेर है। अनि डेट र टाइम पनि राख्न मिल्यो। डेट भनेको यस्तो तरिकाले डेट राख्न मिल्यो, टाइममा टाइम राख्न मिल्यो, डेट टाइममा एकै ठाउँमा डेट र टाइम हुने भयो, इयरमा चाहिँ इयर मात्र हुने भयो। अनि अर्को छ फिल्ड, यसलाई चाहिँ कोलम र एट्रिब्युट भन्छ है। यो भनेको चाहिँ फिल्ड भनेको चाहिँ कोलम पनि भन्छ। Is a single piece of information about one subject. जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, रोल नम्बर भनेको एउटा फिल्ड हो है, नेम भनेको एउटा फिल्ड हो, क्लास भनेको एउटा फिल्ड हो, एड्रेस भनेको चाहिँ एउटा फिल्ड हो। र यहाँ चाहिँ फिल्ड भनेको is a single piece of information about one subject, it is a vertical column in a table. हेर्नु त, कोलमभित्र रोल नम्बर र 1 2 भनेको एउटा कोलम हो, यो चाहिँ नेम र सीता शर्मा राम थापा भनेको एउटा कोलम हो है। र यसलाई चाहिँ हामीले रोल यो फिल्ड भनेर भन्छौँ है। अनि त्यस्तै तरिकाले रेकर्ड भनेको चाहिँ कम्प्लिट डेटा, जस्तो कि 1मा सीता शर्मा छ, क्लास 10 छ, एड्रेस ललितपुर छ, यो सबै रो भयो, यसलाई चाहिँ रो भन्छ है। यसलाई रेकर्ड पनि भन्छ, ट्युपल पनि भन्छ। Record is a complete set of related field about one item. It is horizontal row in a table, also called tuple. यसलाई ट्युपल पनि भन्छ। अनि अर्को छ टेबल। टेबल भनेको चाहिँ रो र कोलमको मिक्स हुने भयो। यसमा चाहिँ table is a collection of record arrange in rows and column है।
जस्तो कि हेर्नु त, स्टुडेन्ट्स भन्ने टेबलमा roll number, name, class, age भन्ने कोलम छ र यहाँभित्र रोमा चाहिँ 1 नम्बरमा अरब श्रेष्ठ, क्लास 10, 15, एज भनेर यस्तो तरिकाले देखाएको छ। अनि डेटाबेस सिस्टमभित्र के के पर्छ त? डेटाबेस सिस्टम भनेको कम्बिनेसन अफ हार्डवेयर, सफ्टवेयर अनि डेटा, युजर अनि त्यो पछाडि procedure that work together to store and manage data. Database सिस्टममा हार्डवेयरको आवश्यकता हुन्छ, सर्भर चाहियो। त्यो सर्भरमा पो हामीले डेटाबेस सफ्टवेयरलाई इन्स्टल गर्छौँ त है। सफ्टवेयर भनेको त्यो सर्भरमा इन्स्टल गर्ने अथवा एउटा कम्प्युटरमा इन्स्टल गर्ने। डेटा भनेको एक्चुअल डेटा जुन टेबलमा स्टोर हुन्छ। युजर भनेको database administrator, programmer, end user. End user भनेको सफ्टवेयर चलाउने युजर है। अनि प्रोसिड्युर, रुल्स, जस्तो कि तपाईँले चाहिँ मोबाइल एपबाट स्कुलको सिस्टम चलाउनु भएको छ भने तपाईँ पनि इन्ड युजर हो। अनि प्रोसिड्युर भनेको रुल्सहरू कसरी चल्छ भनेर। किज भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ। की भनेको एउटा युनिकली आइडेन्टिफाई गर्नको लागि युज हुन्छ है। की अब यहाँ विभिन्न की छ। प्राइमेरी की भन्ने छ। प्राइमेरी की भनेको चाहिँ जस्तो स्टुडेन्टमा चाहिँ आइडी कहिले पनि चेन्ज हुँदैन। तपाईँको ब्याङ्कको अकाउन्टको नम्बर चाहिँ कहिले पनि चेन्ज हुँदैन, एउटै हुन्छ, एउटा मान्छेको एउटा मात्र हुन्छ। हो, त्यसलाई चाहिँ प्राइमेरी की राख्न मिल्यो, युनिकली आइडेन्टिफाई गर्छ त्यसलाई चाहिँ, त्यो अरूसँग मेल खाँदैन। प्राइमेरी की चाहिँ जहिले पनि युनिक हुनुपर्छ। जस्तो तपाईँको रोल नम्बर युनिक हुन्छ नि त, अरूसँग म्याच खाँदैन, त्यसलाई प्राइमेरी कीको रूपमा राख्न मिल्यो। अनि फरेन की भनेको एउटा टेबलको प्राइमेरी की चाहिँ अर्को टेबलको चाहिँ फरेन की हुन्छ। जस्तो कि अब मार्क भन्ने, अब जस्तो कि मार्क भन्ने एउटा टेबल छ, एउटा स्टुडेन्ट भन्ने टेबल छ। स्टुडेन्ट भन्ने टेबलमा रोल नम्बर छ भने प्राइमेरी की हुने भयो, तर मार्क भन्ने टेबलमा रोल नम्बर भनेको चाहिँ फरेन की हुने भयो फेरि है। यस्तो छ, पछि प्र्याक्टिकल्ली तपाईँले हेर्नुहुन्छ। अनि अर्को छ कम्पोजिट की। कम्पोजिट की भनेको a key made of two or more field together, use in one field can not be unique. जस्तो कि रोल नम्बर र सब्जेक्ट, यसको बारेमा नि कम्पोजिट कीको बारेमा पछाडि तपाईँले बुझ्नुहुन्छ। अनि क्यान्डिडेट की भन्ने छ। क्यान्डिडेट की भनेको चाहिँ any field that could become the primary key because it is unique, both roll number and symbol number are the candidate. यसको बारेमा पनि पछि तपाईँले बुझ्नुहुन्छ। अनि अल्टरनेट की भन्ने छ। अल्टरनेट की भनेको एउटा क्यान्डिडेट की नै हो that was not chosen as the primary key. Example, if roll number is primary, symbol number is alternate key है। यस्तो हुन्छ। ओके, जस्तो कि सिटिजनसिपको डेटाबेसमा सिटिजनसिपको नम्बर भनेको प्राइमेरी की हो। तपाईँको राष्ट्रिय परिचय पत्र भनेको त्यसको नम्बर भनेको चाहिँ प्राइमेरी की भयो, त्यो दुईटा मान्छेको एउटै हुँदैन। अनि रिलेसनसिप, अब यो विभिन्न टेबलहरूबिच रिलेसन हुन्छ क्या, वान टु वान रिलेसन। यो भनेको one record link to exactly one record भनेको one citizen has one citizenship number, यो चाहिँ वान टु वान भयो। अब one to many, one record link to many record, one class has many students, एउटा क्लासको धेरै स्टुडेन्ट हुन्छ। अनि एउटा प्रडक्ट छ भने धेरैले किन्न सक्छन्, एउटा कोर्स छ धेरैले पढ्न सक्छन् है, त्यसलाई वान टु मेनी भन्छ। Many to one, many record link to one record, जस्तो many student belong to one school, यो चाहिँ मेनी टु वान भयो। अनि अर्को छ many to many. Many to many भनेको चाहिँ many record link to many record, many students study many subject हो, यो चाहिँ हो है। अब हामी माइसिक्युएलको बारेमा स्टडी गर्छौँ। यसमा तपाईँले अब प्र्याक्टिकल्ली सबै कुरा स्टेप बाई स्टेप बुझ्नुहुन्छ है। माइसिक्युएल भनेको free open source relational database management software हो। यो भनेको डेटा टेबलमा हुन्छ र यो चाहिँ संसारको एउटा पपुलर डेटाबेस हो। वेबसाइटहरू बनाउनको लागि फेसबुकले, युट्युबले, अरू विभिन्न कम्पनीहरूले चाहिँ यो माइसिक्युएललाई युज गरिरहेका छन्। यसको फाइदा भनेको फ्री छ, तपाईँले चलाउनको लागि सजिलै इन्स्टल गर्न सक्नुहुन्छ, फास्ट छ, रिलायबल छ, अनि विन्डोजमा पनि चल्छ, लिनक्समा पनि चल्छ, म्याकमा पनि चल्छ, सेक्योर छ, मल्टी युजरले चलाउन मिल्छ, वेबसाइट फ्रेन्डली छ है। अब चाहिँ हामीले इन्स्टल गरेर माइसिक्युएललाई चलाउन सिक्छौँ। तपाईँले चाहिँ तपाईँको कम्प्युटर ल्याबमा अथवा तपाईँको घरमा ल्यापटपमा चाहिँ तपाईँले यो मजाले ट्राई गर्न सक्नुहुन्छ है। र तपाईँको कम्प्युटर ल्याबमा अलरेडी इन्स्टल भएको पनि हुनसक्छ, त्यो चाहिँ टिचरलाई सोध्नु होला। र माइसिक्युएल इन्स्टल गर्नको लागि चाहिँ एउटा पपुलर सफ्टवेयर छ XAMPP भनेर सर्च गर्नुहोस्। यो XAMPP भनेको, यो X भनेको क्रस प्लेटफर्म भने हो, विन्डोजमा पनि चल्छ, लिनक्समा पनि चल्छ, म्याकमा पनि चल्छ। अनि यो A भनेको अपाचे भनेको, यो M भनेको माइसिक्वेल भनेको, PHP भनेको P भनेको, अनि अर्को P भनेको पर्ल भनेको। यति धेरै कुराहरू चाहिँदैन, तर यो ज्याम्पबाट चाहिँ तपाईँले माइसिक्वेल डेटाबेसलाई चलाउन सक्नुहुन्छ है। XAM भनेको, यो M भनेको चाहिँ माइसिक्वेल रहेको छ। यसलाई अब हामीले डाउनलोड गर्छौँ। यसलाई डाउनलोड गर्नको लागि यो अपाचे फ्रेन्ड्स यो वेबसाइटमा जानुहोस् र यसलाई चाहिँ म अर्को ब्राउजरबाट ओपन गर्छु है त। माइक्रोसफ्ट एजबाट ओपन गर्छु। ओके, एउटा चाहिँ हाम्रो class10computer.technologychannel.org यसलाई ओपन गरौँ। अर्को चाहिँ अब गुगलमा गएर तपाईँले सर्च गर्नुहोस् XAMPP भनेर, र त्यो पछाडि चाहिँ तपाईँ यो apachefriends.org भन्ने वेबसाइटमा जानुहुन्छ। यहाँबाट अब धेरैजनाले विन्डोज प्रयोग गर्नुभएको हुन्छ। विन्डोजको लागि डाउनलोड गर्नको लागि यहाँ क्लिक गर्नुहोस् र तपाईँको डाउनलोड चाहिँ केही समयमा सुरु हुन्छ है। केही समयमा सुरु हुन्छ, लगभग 10-20 सेकेन्ड जस्तोमा तपाईँको डाउनलोड सुरु भइहाल्छ। डाउनलोड हुँदैछ। ओके, ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो डाउनलोड हुँदैछ। र त्यस्तै तरिकाले हामी च्याप्टर 2 मा छौँ, इन्स्टलिङ भन्ने अप्सनमा छौँ। ओके, इन्स्टलिङमा ओके हाम्रो डाउनलोड भइसकेको छ। यसलाई ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि कुनै प्रम्प्ट आयो भने चाहिँ यस भनेर थिचिदिनु होला, केही आयो भने यस भनिदिनु होला। अनि यस भनिसके पछाडि चाहिँ यस्तो म्यासेज आउँछ, ठिक छ। यसलाई चाहिँ तपाईँले ओके गरिदिनुहोस्। यो मेरो दुईचोटि यस भएछ जस्तो छ, एउटालाई चाहिँ मैले क्यान्सलै गरिदिन्छु है। ल, एउटालाई क्यान्सल गरिदिएँ। ल, यस्तो खालको इन्स्टलेसन चाहिँ तपाईँकोमा देखाउँछ, यो खालको इन्स्टलेसन देखाउँछ। तपाईँले चाहिँ अब नेक्स्ट गर्नु पर्यो, यसलाई नेक्स्ट गरिदिनुहोस्। अनि यो डिफल्ट जे छ त्यही नेक्स्ट गरिदिनुहोस्। सी भित्र ज्याम्प भन्ने यो भित्र इन्स्टल गर्ने भनेर भनेको छ, ठिक छ। र मेरो अलरेडी इन्स्टल भएको छ है, त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले सी ज्याम्प नै राखिदिनुहोस्। अहिले मैले चाहिँ एउटा ज्याम्प्स भनेर राखिदिन्छु है, एउटा एस थपिदिन्छु। तपाईँको चाहिँ पहिलोपटक इन्स्टल गर्दै हो भने त्यो ज्याम्प नै राख्नुभयो भने सबभन्दा सजिलो हुन्छ। अनि नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। अब यति भइसके पछाडि इन्स्टल आउँछ। कुनै तपाईँलाई केही प्रम्प्ट सोध्यो भने चाहिँ त्यहाँ पढेर तपाईँले यास गरिदिनु होला है, नत्र भने चाहिँ त्यो काम नगर्न पनि सक्छ। त्यही कारणले गर्दाखेरि ध्यान दिनुपर्छ। र कुनै समस्या पर्यो भने चाहिँ हाम्रो वाट्सएप ग्रुप छ, भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँबाट तपाईँ जोइन गर्न सक्नुहुन्छ। ओके, इन्स्टल हुँदैछ, केही समय लिन्छ, केही समय वेट गरौँ। ओके, हामीले इन्स्टलेसनको चाहिँ काम गऱ्यौँ। इन्स्टलेसन गरिसके पछाडि यो लिङ्कमा जानुपर्छ तपाईँले डेटाबेसलाई ओपन गर्नको लागि चाहिँ, म तपाईँलाई सिकाउँछु है। अनि यो लिङ्कमा गइसके पछाडि चाहिँ तपाईँको डेटाबेस चाहिँ ओपन हुन्छ र त्यहाँ चाहिँ हामीले डेटाबेस बनाउँछौँ। अनि त्यहाँ डेटाबेसभित्र टेबल पनि बनाउँछौँ। कस्तो हुन्छ भन्दाखेरि एउटा डेटाबेस हुन्छ कि स्कुल भन्ने एउटा डेटाबेस छ भने स्कुलभित्र चाहिँ स्टुडेन्ट भन्ने टेबल हुन्छ, अनि त्यो टेबलमा स्टुडेन्टको इन्फर्मेसन हुन्छ। त्यस्तै तरिकाले स्कुल भन्ने डेटाबेस छ भने त्यहाँ अकाउन्ट भन्ने टेबल होला, त्यहाँ अकाउन्टतिरको इन्फर्मेसन होला। सब्जेक्ट भन्ने टेबल हुन्छ, सब्जेक्टहरू कुन कुन पढाइ हुन्छ त्यो सबै त्यहीँ हुन्छ है। ओके, हाम्रो लगभग लगभग फाइनल स्टेजमा पुगिसकेको छ इन्स्टलेसन। अनि हामीले चाहिँ अब सिलेक्ट अपडेट डिलिट यसलाई हेर्छौँ है त। अब इन्स्टल गरौँ अनि त्यो पछाडि चाहिँ रन गरेर हेरौँ। Okay, do you want to start a control panel now भनेको छ। यसलाई तपाईँले यास गर्दा पनि हुन्छ अथवा यसलाई मैले फिनिस गरिदिएँ। अब तपाईँले ज्याम्पलाई ओपन गर्नु पर्यो भने सर्चमा गएर XAMPP भनेर सर्च गर्नुहोस् अनि यसलाई ओपन गरिदिनुहोस्।
यो ओपन भइहाल्छ है। तपाईले हरेकपल्ट कम्प्युटर टर्न अफ गरेर अन गर्ने बेलामा चाहिँ यो ज्याम्प भन्नेलाई ओपन गरेर तपाईले सर्चमा जानु पर्यो, ज्याम्प भनेर ओपन गर्नु पर्यो। अनि यो अपाचे र माइसिक्युएललाई चाहिँ दुईटालाई चाहिँ स्टार्ट गरिदिनुपर्छ। यसलाई अलाउ गरिदिनु होला केही अप्सन आयो भने। अनि अपाचे र माइसिक्युएल दुईटा चाहिँ स्टार्ट हुनुपर्छ है। स्टार्ट भएको छ। अब यो स्टार्ट भइसके पछाडि ओपन गर्नको लागि चाहिँ तपाईले डाइरेक्टली लोकल होस्ट मात्र हान्दा हुन्छ। यो ब्राउजरमा केही हान्नु पर्दैन। LOCAL HOST local host हानेर इन्टर हानिदिनुहोस्। हो, यो खालको विन्डो चाहिँ देख्नुहुन्छ तपाईले है। अनि यहाँ चाहिँ PHP my admin भन्ने अप्सन छ, हेर्नुहोस् त, PHP my admin भन्ने अप्सन छ। यसमा तपाईले क्लिक गरिदिनुहोस् र लोकल होस्ट स्ल्यास PHP my admin, यहाँ चाहिँ तपाईको डेटाबेस चाहिँ अब खुलेको छ। अब तपाईले यहाँ चाहिँ काम गर्न सक्नुहुन्छ। यो अलरेडी यहाँ केही डेटाबेसहरू छ, यसलाई तपाईले चलाउनु हुँदैन। अब यहाँ चाहिँ तपाईले नयाँ डेटाबेस बनाउनु पर्यो भने यहाँ न्यूमा गएर यहाँ डेटाबेसको नाम लेखिदिनुहोस्। म चाहिँ स्कुल भनेर लेखिदिन्छु अहिले, अनि क्रिएट गरिदिन्छु। क्रिएट गरिसके पछाडि स्कुल भन्ने डेटाबेस बनेको छ, हेर्नुहोस् त, यहाँ चाहिँ डेटाबेस स्कुल भनेर बनेको छ। अब यो डेटाबेसलाई डिलिट गर्नु पर्यो भने, पनि तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो यता उसमा जाउँ, माइक्रोसफ्ट एजमा राम्रोसँग काम गर्छ। लोकल होस्ट भनेर हान्छु मैले, इन्टर गर्छु र यहाँ PHP my एडमिनमा हेर्दाखेरि स्कुल भन्ने डेटाबेस यहाँ तपाईले देख्न सक्नुहुन्छ है। यो स्कुल भन्ने डेटाबेस यहाँ देखाएको छ। अब चाहिँ यसलाई डिलिट गर्नु पर्यो भने चाहिँ तपाई यो स्कुलमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अपरेसन भन्नेमा गएर यहाँ चाहिँ ड्रप the database भन्ने छ। यसरी चाहिँ तपाईले डिलिट गर्न सक्नुहुन्छ। अर्को चाहिँ SQL command हुन्छ, त्यो कमान्डबाट पनि गर्न मिल्छ। तपाई डाइरेक्टली SQL भन्ने अप्सनमा गएर यहाँ चाहिँ यहीँ यो बक्समा लेख्न सक्नुहुन्छ क्रिएट डेटाबेस अनि डेटाबेसको नाम SCHOOL school भनेर, अनि लास्टमा सेमिकोलन दिनुहोस्। ओके, यो नदिँदा पनि हुन्छ सेमिकोलन चाहिँ, तर मैले दिएँ। अब यो पछाडि गो गरिदिनुहोस्। यहाँ गो भन्ने अप्सन छ, गो गर्नुभयो भने यसले पनि डेटाबेस बनाइदिन्छ क्या है। अब यसलाई डिलिट गर्नु पर्यो SQLबाट भने त्यसको लागि चाहिँ ड्रप डेटाबेस अनि डेटाबेसको नाम स्कुल। अब यो गरिसके पछाडि तपाईँले यो कमान्ड हान्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो डेटाबेस चाहिँ डिलिट हुन्छ। गो गरिदिनु भयो भने स्कुल भन्ने हटेको छ। या न्यूमा गएर बनाउँदा पनि भयो, त्यो कमान्ड हान्दा पनि भयो SQLमा गएर है। अहिले मैले फेरि स्कुल भन्ने एउटा डेटाबेस चाहिँ बनाउँछु। ओके, अब स्कुल भन्नेमा चाहिँ स्टुडेन्ट भन्ने टेबल चाहिँ हामीले बनाउनु पर्यो है। ओके, अब स्टुडेन्ट भन्ने टेबल बनाउनु पर्यो भने त्यसको लागि के गर्छौँ त, एउटा टेबल बनाउनु पर्यो। यहाँ चाहिँ डेटाबेस बनाइसकेपछि यहाँ टेबल बनाउने भन्छ। ल, मैले स्टुडेन्ट भने, स्टुडेन्टमा नम्बर अफ कोलम, कोलम भनेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ अहिले roll number, name, class, age भनेको चारवटा कोलम, एउटा रोल नम्बर, एउटा नेम, एउटा क्लास, एउटा एज भने पछाडि यही तरिकाले मैले चाहिँ रोल नम्बर हो चारवटा भनेर राखिदिएँ। ल ठिक छ, चारवटामा सुरुको रोल नम्बर, रोल नम्बर भनेपछि मैले रोल भनेर दिन्छु अथवा आइडी भनेर दिन्छु, जेनरली आइडी भनेर दिन्छ है। रोल नम्बर पनि राख्न सक्नुभयो तपाईँले। ल आइडी भनेर दिएँ मैले चाहिँ अहिले। अनि नेम, नेमलाई चाहिँ नेमै भनेर राखिदिन्छु। अनि त्यस्तै तरिकाले क्लास, क्लासलाई चाहिँ यहाँ मैले क्लासै भनेर राखिदिएँ। अनि एजलाई एज भनेर राखिदिएँ। स्मलमा राख्नुभयो भने चाहिँ बेस्ट हुन्छ। ल अब यहाँ चाहिँ इन्टिजर छ, आइडी भनेको इन्टिजर ठिक छ, न्युमेरिकमा 1 2 3 4 हुन्छ। अनि नेम भनेको चाहिँ भ्यारक्यार राख्नुपर्छ, यहाँ भ्यारक्यार राखिदिनुहोस्। कतिवटा क्यारेक्टर हुन्छ नेममा चाहिँ म्याक्सिमम् 100 हुन्छ भनेर मैले 100 राखिदिएँ। क्लास, क्लासमा चाहिँ हामीले अब नम्बरै राख्छौँ भने पछाडि 1देखि 10सम्म 12सम्म त हुन्छ नि, भनेपछि मैले यहाँ चाहिँ स्मल इन्ट भनेर राखिदिन्छु। यहाँ चाहिँ टाइनी इन्ट है, टाइनी इन्ट यहाँ दिन्छ है। टाइनी इन्ट गर्नु भने 0 to 255 हुँदो रहेछ। टाइनी इन्टमा -128 to 127 त्यहाँ देखाएको छ म्यासेजमा कि तल सानोमा देखाएको छ। भने पछाडि टाइनी इन्टमा 0 to 255 हुँदो रहेछ भने चाहिँ ठिक छ, क्लासमा यति नै हुन्छ, मैले यही राखिदिएँ। अब एज, एजमा चाहिँ जेनरली हाम्रो अब यसमा 100 वर्षसम्म पनि हुन्छ भनेको स्मल इन्ट, स्मल इन्टमा चाहिँ 0देखि 65,535सम्म हुन्छ भने पछाडि मैले यो राखिदिएँ। यो चाहिँ डाटा टाइप हो कि हामीले पहिला पढेको है। अब यो टेक्स्टमा चाहिँ तपाईले कतिवटा लेन्थ लेख्नुपर्छ, अरूमा लेन्थ नलेख्दा पनि हुन्छ। अनि आइडी भनेको प्राइमेरी की हुन्छ। आइडी चाहिँ युनिक हुनु पर्यो, एउटाको स्टुडेन्ट आइडी अर्कोसँग म्याच खानु हुँदैन। त्यही कारणले गर्दाखेरि हामीले यसलाई प्राइमेरी की राख्नको लागि चाहिँ यहाँ एआई भन्ने छ, अटो इन्क्रिमेन्ट भन्ने छ। ल यहाँ चाहिँ प्राइमेरी की भन्ने आफै आउँछ है। अटो इन्क्रिमेन्ट र प्राइमेरी की भएको छ भने पछाडि यति गरिसके पछाडि चाहिँ हाम्रो अब आइडी चाहिँ प्राइमेरी की पनि भयो। प्राइमेरी कीको दुईवटा विशेषता छ, प्राइमेरी की युनिक हुन्छ, आइडी युनिक हुन्छ, अनि त्यहाँ नल भ्यालु चाहिँ यसले एक्सेप्ट गर्दैन है। यो चाहिँ तपाईले ध्यान दिनुहोला। प्राइमेरी की जहिले पनि युनिक हुन्छ, प्राइमेरी कीले नल भ्यालुलाई एक्सेप्ट गर्दैन। अब यसलाई सेभ गरिदिनुहोस्। सेभ गरिसके पछाडि यसले चाहिँ यहाँ एउटा टेबल बनाइदिएको छ। यो आइडी भनेको प्राइमेरी की इन्टिजर 11 भनेर देखाएको छ, नेम, क्लास, एज भनेर देखाएको छ। अब हामीलाई यो डेटा इन्ट्री गर्नु छ भने स्टुडेन्टमा क्लिक गर्नुहोस् तपाईले सुरुमा, अनि त्यो पछाडि चाहिँ यहाँ इन्सर्ट भन्नेमा गएर चाहिँ लेखिदिनुहोस्। आइडी नलेख्दा पनि हुन्छ, यहाँ चाहिँ नाम लेखिदिनुहोस्। अब नाम भनेको एएआरआइभी अरब श्रेष्ठ छ भनेपछि एएआरएभी एसएचआरइएसटिएचए श्रेष्ठ भनेर राखिदिएँ। अनि क्लास भनेको 10, एज भनेको 15, क्लास 10 एज भनेको 15। ल यो तरिकाले राखिदिएँ, गो गरिदिएँ। एउटा इन्सर्ट भइसकेको छ। फेरि अर्को इन्सर्ट गर्छु। अर्को चाहिँ सृष्टि कार्की एसआरआइएसटिआई भने पछाडि एसआरआइएसटिआई केएआरकेआई कार्की, अनि त्यो पछाडि चाहिँ क्लास 10 एज 16 भने पछाडि क्लास 10 एज 16। ल यो तरिकाले राखेँ, गो गरिदिएँ। ल यो पनि भयो। फेरि इन्सर्टमा जान्छु र अर्को भनेको Sujan Thapa, SUJAN Sujan THAPA Thapa, Sujan Thapa class 9 age 14, class 9 age 14। ल गो गरिदिएँ। फेरि इन्सर्ट गर्छु। फेरि इन्सर्ट गरिसके पछाडि यहाँ चाहिँ Pranaya Sharma class 10 age 15, PRANAYA Pranay Sharma class 10 age 15। Okay एकचोटि चेक गरौँ, 10 15, ओके ठिक छ, गो गरिदिएँ। अनि यस्तै तरिकाले निशा गुरुङ 9 14 भने पछाडि इन्सर्टमा जाउँ। निशा NISHA Nisha GURUNG 9 14 है। ल 9 अनि त्यो पछाडि 14, ओके गो गरिदिएँ। ल डेटा आइसकेको छ, इन्सर्ट भइसकेको छ, यसलाई इन्सर्ट भनेर भन्छ। ल अब यहाँ तपाईले यो यहाँ चाहिँ धेरैजनाले के मिस्टेक गर्नुहुन्छ भन्दाखेरि डाइरेक्ट PHP my एडमिनमा हुनुहुन्छ भने इन्सर्ट भन्ने देखाउँदैन, तपाईको यो डेटाबेसको टेबल सिलेक्ट भएको हुनुपर्छ अनि बल्ल यहाँ इन्सर्ट देख्नुहुन्छ तपाईले है। ल अब हाम्रो अहिले चाहिँ 5वटा डेटा आइसकेको छ, हेर्नुहोस् त 5वटा डेटा आइसक्यो। अब हेरौँ है त, यो चाहिँ हामीले एउटा डेटाबेस बनाएर टेबल बनायौँ। अब यति बनाइसके पछाडि तपाईले चाहिँ सिलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट्स गर्नुभयो भने यहाँ तपाईले एसक्यूएलमा गएर select okay SE select asterisk from students S student गरे। ल अनि मैले गो गरिदिएँ। यो स्टुडेन्ट भनेर टेबलको नाम चाहिँ स्टुडेन्ट भएछ, जेनरली प्लुरलमा लेखिन्छ है। मैले स्टुडेन्ट्स बनाउनु पर्यो भने यसलाई चाहिँ मैले यहाँबाट अप्सनमा गएर अपरेसनमा गएर यहाँ रिनेम गर्न मिल्ने अप्सन छ होला, रिनेम टेबल टु भन्ने छ होला, कपी डेटाबेस टु। स्टुडेन्टमा जान्छु सुरुमा, अनि स्टुडेन्टमा चाहिँ अपरेसनमा जाउँ, Okay rename table to students बनाइदिएँ है, अनि यसलाई गो गरिदिएँ। ल अहिले चाहिँ स्टुडेन्ट्स भएको छ है। अब यहाँ मैले एसक्यूएलमा गएर सिलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट्स गर्छु है त, सिलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट्स। अब यो गरेँ भने चाहिँ मलाई चाहिँ स्टुडेन्टको सबै डेटा आउँछ। यति गरेर मैले यहाँ गो भन्ने अप्सन छ, यो गोमा थिच्नु पर्यो। हेर्नुहोस् त यो सबै स्टुडेन्टको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 5 नम्बरसम्म सबै स्टुडेन्टको डेटा चाहिँ आएको छ है। यो तरिकाले मैले सिलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट्स भनेको एसक्यूएलमा चाहिँ सिलेक्टले देखाउने काम गर्छ, एस्ट्रिक भनेको अल हो, फ्रम स्टुडेन्ट्स, स्टुडेन्ट भन्ने टेबलबाट सबै देखाउने भन्न खोजेको। अनि यस्तै तरिकाले वेयर पनि राख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ मलाई क्लास 10 को स्टुडेन्ट मात्र हेर्नु पर्यो भने तपाईँले select asterisk from students where class is equal to 10 भनेर राखिदिनु भयो। अब यति राख्ने बित्तिकै क्लास 10 को मात्र स्टुडेन्टको डेटा तपाईँले देख्नुहुन्छ। अब म गो गरिदिन्छु। गो गरिसके पछाडि हेर्नुहोस् त 3 जनाको मात्र डेटा देखाएको छ। यसरी चाहिँ सजिलै डेटाबेसको डेटालाई हामीले तान्न सकिन्छ है। अनि अपडेट गर्नु पर्यो। अपडेट गर्नु पर्यो भने चाहिँ यहाँ आइडी नम्बर, जस्तो कि मलाई चाहिँ कति नम्बरको अपडेट गर्नु पर्यो है त, मलाई चाहिँ यो 4 नम्बरको डेटालाई अपडेट गर्नु पर्यो। प्रणय शर्मा छ, प्रणय वर्मा बनाउनु पर्यो भने पछाडि मैले के गर्छु त, एसक्युएलमा जान्छु, आइडी नम्बर 4 हो है, एसक्युएलमा जान्छु। एसक्युएलमा गएर सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट्स होइन, अब चाहिँ अपडेट गर्नु पर्यो। अपडेट टेबलको नाम स्टुडेन्ट्स सेट, अब कोलमको नाम चाहिँ नेम हो। नेम is equal to हाम्रो यहाँ हेर्ने भने के छ त हेरौँ, प्रणय शर्मा छ, मैले प्रणय वर्मा बनाउनु पर्यो। नेम is equal to, अब टेक्स्ट हो भने चाहिँ यसरी कोटेसनभित्र राख्नुपर्छ, PRANAYA Pranay, BARMA Verma, where, यो वेयर लेखेन भने चाहिँ पुरै अपडेट हुन्छ है, यो चाहिँ एकदम ध्यान दिनुपर्छ। Where ID is equal to, ID कति हो, आइडी त हेर्नु पर्यो, आइडी भनेको 4 नम्बर हो भने पछाडि where ID is equal to 4 भनेर राखिदिएँ। 4 नम्बरको स्टुडेन्टको नाम चाहिँ प्रणय वर्मा सेट अपडेट गरिदिएँ भने अनि यहाँबाट गो गरिदिन्छु मैले। अब यहाँ गो गरिदिन्छु। गो गरिसकेपछि अपडेट भएको छ। अब एसक्युएलमा गएर सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट्स हानौँ, सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट्स यो हाने भने चाहिँ अपडेट भएको मैले देख्न सक्छु है। Let's see, go गरेर हेरौँ, गो भन्ने छ। ल हेर्नुहोस् त, अहिले प्रणय वर्मा भनेर आएको छ। र यो तरिकाले हजुरले गर्न मिल्छ है। अब रोल नम्बरबाट नि गर्न मिल्यो, जेबाट नि गर्न मिल्यो। अहिले मैले आइडीबाट गराएको छु। अब मलाई 5 नम्बरको स्टुडेन्टलाई डिलिट गर्नु पर्यो भने, अब मलाई 5 नम्बरको निशा गुरुङ भन्नेलाई डिलिट गर्नु पर्यो भने के गर्नु पर्यो, delete from student where ID is equal to 5। यो गऱ्यो भने चाहिँ 5 नम्बरको आइडी जसको पनि छ डिलिट हुन्छ। यो फेरि एकचोटि डिलिट भएपछि फर्केर आउँदैन है। ल अब स्टुडेन्टमा गएर हेर्ने हो भने 5 नम्बर चाहिँ छैन, हेर्नुहोस् त कम्प्लिटली पर्मानेन्टली डिलिट भइसक्यो। ल यो वेयर चाहिँ जहिले पनि युज गर्नुपर्छ है, नत्र भने सबै कुरा डिलिट हुन्छ अथवा चेन्ज हुन्छ, गाह्रो हुन्छ। अपडेट र डिलिटमा तपाईँले वेयरको प्रयोग गर्नै पर्छ है। ओके, अब यसमा चाहिँ अब अरू पनि छ, विभिन्न कुराहरू छ है, तपाईँले त्यसलाई पनि गर्न सक्नुहुन्छ। अब अहिले के गरौँ, एसक्युएलको फिचरको बारेमा कुरा गरौँ। सिम्पल इङ्ग्लिसमा सिलेक्ट, इन्सर्ट, अपडेट हेर्नु त इङ्ग्लिस भाषामा गर्न मिल्यो क्या सबै कामहरू। अनि तपाईँले यो सिक्युएल जान्नुभयो भने, अब माइसिक्युएल अहिले गरिराख्नु भएको छ, यो चाहिँ पोस्टग्रेसमा पनि लगभग सेम हुन्छ, अनि माइक्रोसफ्टको सिक्युएलमा पनि लगभग सेम हुन्छ, ओराकलमा पनि लगभग सेम हुन्छ, एउटै स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो। त्यो भइसकेपछि हरेक डेटाबेसमा तपाईँलाई सजिलो हुन्छ। अनि एसक्युएलले डेटाबेस पनि क्रिएट गर्न सक्छ। अहिले हामीले डेटाबेस क्रिएट गरेरै हेऱ्यौँ। अनि अब एसक्युएलले इन्सर्ट, अपडेट, डिलिट गर्छ, हेर्नु त भर्खरै हेऱ्यौँ हामीले। अनि सेक्युरिटीहरू पनि सबै म्यानेज गर्न मिल्छ। र एसक्युएल भनेको एउटा ल्याङ्ग्वेज हो, not a software है, एउटा डेटाबेसले बुझ्ने भाषा हो। जस्तो हामीले नेपाली इङ्ग्लिस बुझ्छौँ नि, एसक्युएल भनेको त्यस्तो भाषा हो जुन डेटाबेसले बुझ्छ। अब यो डिडिएल कमान्ड भन्ने छ। डिडिएल भनेको data definition language, create, alter, drop, truncate, यो चाहिँ डिडिएल कमान्ड हो क्या, डेटा डेफिनेसन ल्याङ्ग्वेज। जस्तो नयाँ तपाईँलाई कलेज भन्ने डेटाबेस गर्नु पऱ्यो भने क्रिएट भन्नेबाट क्रिएट, अब मैले डेटाबेस कलेज भने, COLLEGE college भनेर भने, अनि कन्ट्रोलसँग इन्टर हाने पनि हुन्छ, आफै गो हुन्छ। ल हेर्नु त कलेज भन्ने डेटाबेस बनाएको छ है। हो, यसरी चाहिँ तपाईँले यो क्रिएटको प्रयोग गर्न सक्नुभयो। डिडिएल हो है। अल्टर, अब अल्टर गर्न पनि मिल्छ। जेनरली तपाईँले च्याट जिपिटीमा भन्न सक्नुहुन्छ, मसँग चाहिँ एउटा डेटाबेस छ, यहाँ गएर भनिदिनु न, I have MySQL database called College, COLLEG college, I want to rename it to COLLEG college underscore DB, give me SQL, give me SQL भनेर भन्नु भने यसले चाहिँ तपाईँलाई एसक्युएल सजिलै दिन्छ, केही गर्नु पर्दैन, सजिलो तरिकाले दिन्छ। ल, यहाँ चाहिँ क्रिएट डेटाबेस कलेज डिबी भन्ने अलरेडी छ। ओके, अथवा यसको लागि त यही गर्ने भयो, अल्टर गर्न नि परेन, डाइरेक्टली कलेज भन्ने छ, यसलाई रिनेमै गरिदिए भयो क्या। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि कलेज भन्ने अलरेडी हाम्रो बनेको छ भने चाहिँ रिफ्रेस गरौँ, यहाँ कलेज भनेर बनेको छ, यसमा गएर अपरेसनमा गएर यहाँबाट रिनेम भन्ने पनि छ, rename database to COLLEG college underscore DB गरेर यहाँ गो गरिदिए पनि हुन्छ। अनि ओके ओके गरिसकेपछि तपाईँको आफै कलेज डिबी भइहाल्छ कि। यो गर्न पनि मिल्छ, विभिन्न कमान्ड हुन्छ अल्टरको, त्यो युज गर्न नि मिल्छ है। ड्रपले डिलिट गरिदिन्छ, अघि पनि हामीले हेऱ्यौँ। मैले यहाँ गएर एसक्युएलमा गएर चाहिँ के गर्न सक्छु, कलेज डिबीमा गएँ, यहाँ गएर चाहिँ एसक्युएलमा गएर अब ड्रप डेटाबेस, यो चाहिँ क्यापिटल स्मलमा भएर खासै फरक पर्दैन है। Drop database college DB, COLLEG college, COLLEGE underscore DB, कन्ट्रोलसँग enter हान्छु, ड्रप भयो। त्यो अहिले छैन कि, त्यो कलेज डिबी भन्ने छैन। यसरी चाहिँ ड्रप पनि गर्न मिल्छ। अब ट्रङ्केटले चाहिँ सबै डेटालाई इम्टी बनाएर राख्न पनि सक्छ है। ल हेर्नु न यहाँ, अब यहाँ एक्जाम्पल देखाएको छ, क्रिएट डेटाबेस स्कुल डिबी। ल स्कुल डिबी भन्ने बनाऊ है। अब यहीँ एसक्युएलमा गएर गर्न मिल्यो डाइरेक्टली। हामी एसक्युएलमा जाउँ, एसक्युएलमा गएर क्रिएट डेटाबेस स्कुल डिबी, कन्ट्रोलसँग इन्टर हान्छु, यसले चाहिँ स्कुल डिबी भनेर बनाइदिएको छ यहाँ, हेर्नुहोस् त। अब स्कुल डिबी सिलेक्ट भयो, अनि युज नगर्दा पनि हुन्छ। अहिले हामीले जेनरली कमान्डमा हो भने चाहिँ युज गर्नुपर्छ है। अहिले युज स्कुल डिबी भनेर नगर्दा पनि भयो, गर्दा नि केही फरक पर्दैन। एसक्युएलमा गएर तपाईँले अहिले यसलाई मैले स्कुल डिबीलाई युज गर्छु, युज स्कुल डिबी गरेर गर्नुभयो भने स्कुल डिबी भन्ने युज भइरहेछ, ठिक छ। अब क्रिएट टेबल स्टुडेन्ट, स्टुडेन्ट भन्ने टेबल बनाएको छ, त्यहाँ roll number, name, class, address राखेको छ। अहिलेको सबै कुराहरू हामीले ग्राफिकलबाट गरेका थियौँ, तर अहिले त के गर्यो त भन्दाखेरि यसमा चाहिँ यो कमान्डबाट गरिदियो कि एसक्युएलबाट, एसक्युएलको भाषाबाट गरिदियो। रोल नम्बरको ठाउँमा रोल नम्बरै ठिकै छ। यहाँ चाहिँ तपाईँले कोलमको नाममा स्पेस नदिनु होला, यहाँ अन्डरस्कोर दिएर राम्रो गरेको छ। अनि जेनरली मैले चाहिँ स्मलमा लेख्छु, यहाँ चाहिँ क्यापिटलमा राखिदिएको छ। अब त्यो चाहिँ तपाईँको इच्छा हो, केही फरक पार्दैन, तर स्मलमा राख्यो भने चाहिँ बेटर भन्छु म चाहिँ है। अब यसलाई मैले गो गरिदिएँ, गो गरिसके पछाडि यहाँ चाहिँ स्टुडेन्टमा गएर हेर्दाखेरि roll number, name, class, address आफै बनेको छ। अब यो पछाडि डेटा इन्टर गर्नु पर्यो। अब एउटा फोन नम्बर भन्ने एड गरेछ भने पछाडि alter table student add phone varchar 10 भनेर। अब यसको लागि चाहिँ हेर्नु न, यहाँ roll number, name, class, address छ, एउटा फोन भन्ने थप्नु पर्यो भने एसक्युएलमा गएर alter table students add phone varchar 10 भन्ने यो छ। यो गरिसके पछाडि चाहिँ यहाँबाट गो गऱ्यौँ। ल अब यहाँ तपाईँ स्टुडेन्टमा हेर्नुहुन्छ भने फोन पनि थपिएको छ, यसरी थप्न मिल्छ। ट्रङ्केट टेबल स्टुडेन्ट, अहिले अब डेटा नै छैन, डेटा भयो भने त ट्रङ्केटले काम गर्छ। ट्रङ्केट भनेको इम्टी बनाउनु पऱ्यो भने ट्रङ्केट टेबल स्टुडेन्ट्स भनेर इन्टर गर्नुभयो भने अहिले हामीसँग डेटा छैन, केही पनि फरक चाहिँ पर्दैन। ल अनि यो भयो ड्रप टेबल स्टुडेन्टले पुरै टेबल स्टुडेन्ट भन्ने टेबललाई नै डिलिट गरिदिन्छ क्या। ड्रप टेबल स्टुडेन्ट गरेर कन्ट्रोलसँग इन्टर गर्नुभयो भने, ओके गर्नुभयो भने पुरै यो छैन, अब स्कुल डिबीमा खाली छ, केही पनि छैन, स्टुडेन्ट भन्ने टेबलै ड्रप भयो है। अनि डिएमएल यो भनेको चाहिँ डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज हो। यो चाहिँ इन्सर्ट गर्नु पर्यो भने, अपडेट गर्नु पर्यो भने त्यसको लागि चाहिँ युज हुन्छ है। अब इन्सर्टलाई हेरौँ है त। सुरुमा त हामीले स्कुल डिबी भन्ने बनाइसकेका छौँ, यो टेबल चाहिँ बनाऊ है त। टेबल बनाऊ, एसक्युएलमा गएर स्कुल डिबीमा चाहिँ अहिले भर्खर टेबल डिलिट गऱ्यौँ, फेरि स्टुडेन्ट्स भनेर बनाउँछौँ, गो गरिदिएँ मैले। ल स्टुडेन्ट्स भन्ने टेबल बनेको छ, यहाँ चाहिँ roll number, name, class, address छ, हेर्नुहोस् त। अब यसलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि यहाँ इन्सर्टवाला कमान्ड दिएको छ, हो यो roll number, name, class, address हो, यो तरिकाले गर्न नि मिल्छ क्या, तपाईँले सबै गर्न मिल्यो।
है। यहाँ तपाईले एसक्यूएलमा गएर यही कमान्ड हानिदिनु भयो भने चाहिँ इन्सर्ट इन्टु स्टुडेन्ट्स रोल नम्बरमा 1, नेममा सीता शर्मा, क्लासमा 10, एड्रेसमा Lalitpur। Insert into students roll नम्बरमा 2, नेममा राम थापा हो। यसरी चाहिँ मलाई सबैको चाहियो भन्नुहुन्छ भने एआईले नै जेनेरेट गरिदिन्छ क्या, अहिले त सजिलो छ है। अब मलाई चाहिँ यो टेबलको give me all the insert command भन्नुभयो भने भइहाल्यो क्या है, एआईलाई भन्यो भने हुन्छ। ठिक छ, अहिलेलाई हामीले दुईवटा मात्रै राख्यौँ ल, दुईवटा राख्यौँ। अब मैले गो गरिदिन्छु। अब यहाँ स्टुडेन्टमा गएर हेऱ्यो भने चाहिँ दुईवटा डेटा चाहिँ आएको छ। हेर्नुहोस् त, दुईवटा सीता शर्मा र राम थापा भन्ने आएको छ। यसभित्र अब नेम, क्लास, एड्रेस भनेको कोलम हो क्या अरे, रोल नम्बर पनि एउटा कोलम भयो। ल अब अगाडि बढौँ। अब यो हामीले गरिसकेका छौँ। अब यो भनेको सिलेक्ट, वेयर, लाइक है। अब जस्तो कि लाइक भनेको चाहिँ अहिले हामीसँग दुईवटा मात्र छ, यसमा धेरै छ, यो स्टुडेन्ट्स भन्नेमा धेरै छ, यहाँ चाहिँ चारवटा छ। मलाई चाहिँ एबाट आउने सबै नाम पत्ता लगाउनु पर्यो भने के गर्छु त, मैले सिलेक्ट लाइक युज गर्छु। Select asterisk from students where name like, यहाँ चाहिँ मैले पर्सेन्टेज के गरेँ त भन्दाखेरि पर्सेन्टेज लेखेर ए गरिदिएँ, इन्टर गरिदिएँ। अहिले चाहिँ एबाट आउने नाम लास्टमा ए भएको आएको छ है। लास्ट अब मैले चाहिँ सुरुमा ए भएको चाहियो, एबाट सुरु हुने नाम चाहियो भने चाहिँ म यसलाई चाहिँ यो पर्सेन्टेजलाई चाहिँ लास्टमा राख्नु पर्यो मैले है। पर्सेन्टेज ए होइन, ए पर्सेन्टेज, ए पर्सेन्टेज भन्ने बित्तिकै सुरुमा ए भएको चाहिँ अहिले चाहिँ यो अरब श्रेष्ठ भनेर सुरुमा ए भएको देखाएको छ। अब मैले पर्सेन्टेज सुरुमा राखेँ भने चाहिँ लास्टमा ए भएको देखाइदिन्छ फेरि है। अनि अब ललितपुरमा बस्ने मान्छेको नाम चाहियो भने तपाईँले select asterisk from students where address is equal to Lalitpur गर्न सक्नुभयो है। अब एसबाट सुरु हुने नाम चाहियो भने एस पर्सेन्ट गरिदिए भयो। अब एसेन्डिङ अर्डरमा नाम चाहियो भने मैले के गर्न सक्छु त भन्दाखेरि select asterisk from students order by name गरिदिन्छु अनि कन्ट्रोलसँग इन्टर गरिदिन्छु। यति गर्ने बित्तिकै हेर्नु त एबाट, पीबाट, एसबाट, एसबाट आएको छ क्या। अब मलाई डिसेन्डिङ अर्डरमा चाहियो भने म फेरि एसक्यूएलमा जान्छु। एसक्यूएलमा गएर चाहिँ यहाँ चाहिँ select asterisk from students order by name अनि लास्टमा डिएससी राखिदिन्छु, डिसेन्डिङ भने हो, अनि इन्टर गरेँ भने डिसेन्डिङ अर्डरमा आएको छ। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। अब अपडेट गर्नु पर्यो भने मलाई चाहिँ जस्तो कि अघि हेरे पनि सकेँ मैले, प्रणय शर्मा वर्मा छ, प्रणय शर्मा बनाउनु पर्यो फेरि भने पछाडि अब मैले अपडेट गर्छु, update students set name is equal to PRANAYA Pranay Sharma where ID is equal to 4। तपाईँकोमा रोल नम्बर छ भने रोल नम्बर राख्नुपर्छ है। ल कन्ट्रोलसँग इन्टर गरेँ, ल हेर्नु त अपडेट भएको छ। अब यहाँ हेर्नु पऱ्यो भने स्टुडेन्टमा जाउँ, हेरौँ। ल यहाँ चाहिँ प्रणय शर्मा भनेर आएको छ अहिले चाहिँ। यसरी अपडेट पनि गर्न मिल्छ। डिलिट गर्नु पऱ्यो भने डिलिट पनि गर्न सक्नुहुन्छ। डिलिट गर्नु पऱ्यो भने आइडी नम्बर 4, अहिले हामीले 5लाई डिलिट गरिसक्यौँ। अब यहाँ रोल नम्बर भनेको छ, आइडी कार्ड जस्तै युज गर्न सक्नुहुन्छ। पर्सेन्टेज भनेको चाहिँ वाइल्ड कार्ड हो, अनि अन्डरस्कोर भनेको चाहिँ त्यसको सट्टामा जे पनि भयो हुने भन्ने हो क्या। जस्तो कि अन्डरस्कोर भनेको चाहिँ मलाई चाहिँ त्यसको सट्टामा जे पनि हुने भयो। जस्तो कि मलाई चाहिँ सृष्टि कार्की भनेर चाहियो, ओके यसलाई हेरौँ है त अन्डरस्कोरलाई। ल म एसक्यूएलमा जान्छु, select asterisk from students where name like, अब यहाँ चाहिँ मैले के गर्छु, अन्डरस्कोर अन्डरस्कोर दुईटा नेममा कतिवटा क्यारेक्टर छ तपाईँलाई यो थाहा छ भने चाहिँ, जस्तो कि एउटा हेरौँ है त, यहाँ चाहिँ सुजन थापा SUJAN 5 भयो, स्पेस 6 भयो, THAPA Thapa भनेको 1 2 3 4 5 भने पछाडि सुजन थापा। अब यहाँ चाहिँ हेर्नु न, मैले सबैको अन्डरस्कोर राखिन्छु, SUJAN space THAPA यो गरेँ, कन्ट्रोलसँग इन्टर गरेँ। यो अन्डरस्कोरले चाहिँ सुजन थापालाई ठ्याक्क दिएको छ क्या। यसले चाहिँ अहिले 10वटा 11वटा क्यारेक्टर भएको चाहिँ नाम दिएको छ। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। अब एसबाट सुरु हुने पछाडि जे पनि हुने क्या, जस्तो कि अब सुरुको चाहिँ मैले एस राखिन्छु भने पछाडि सुजन थापा नै आउने भयो। यो भनेको एसबाट स्टार्ट हुने तर पछाडि जे भए पनि हुने। अब सुमन थापा छ भने पनि देखाउँछ। अब कुनै नाममा सुमन थापा छ भने नि यो कमान्डले चाहिँ काम गर्छ। जस्तो म यो कमान्डलाई कपी गरेर राख्छु एसक्युएललाई, अनि यहाँ गएर एउटालाई चाहिँ सुमन थापा बनाइन्छु अहिलेको लागि। सृष्टि कार्कीलाई SUMAN Suman THAPA Thapa. ल अब सुमन थापा गरिदिएँ, अनि त्यो पछाडि चाहिँ एसक्युएलमा गएर चाहिँ यही कमान्ड हान्छु, select asterisk from student where name like S गरेर हेर्नु त दुईवटा नाम देखाएको छ। यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ। र डिडिएल भयो, डिएमएल भयो है। डिएमएल भनेको चाहिँ डेटा मेनिपुलेसन ल्याङ्ग्वेज। अब सिलेक्ट, इन्सर्ट, अपडेट, डिलिट हो, यो चाहिँ डिएमएलमा पर्छ। अब एसक्युएल कन्स्ट्रेन्ट भन्ने छ, not null. Not null भनेको चाहिँ इम्टी हुनु हुँदैन। जस्तो आइडी चाहिँ कहिले पनि इम्टी हुनु हुँदैन, प्राइमेरी की भयो भने not null हुन्छ त्यो चाहिँ है। अनि युनिक भयो भने चाहिँ युनिक हुनु पर्यो, email or phone must be unique. तपाईँले चाहिँ जस्तो कि दुईवटा रोमा जस्तो इमेल र फोनमध्ये एउटा युनिक हुनैपर्छ भनेर राख्न पनि मिल्यो। अनि चेक भनेको चेक गर्न पनि मिल्छ। यो एसक्युएल रुल हो कि कन्स्ट्रेन्ट भनेको चाहिँ रुल हो। Age must be greater than 0। एजमा कसैले मोर देन 0 हान्न सक्छ क्या। अब अहिले मैले एजमा गएर अपडेट गरिदिएँ भने हेर्नु न, यहाँ एजमा चाहिँ अपडेट एकजनाको एजलाई चाहिँ -1 बनाइदिन्छु। Update students set age is equal to -1 बनाइदिएँ ल। अब वेयर पनि राख्नु पऱ्यो, where ID is equal to 5 गरिदिएँ ल। 5 छैन होला, 4 गरिदिएँ ल। चारको चाहिँ अहिले एज भनेको -1 हुने भयो। काम गऱ्यो हेर्नु न, तर यस्तो त भएन नि त। हेर्नुहोस् त -1 आयो यहाँ त, यस्तो त मिल्दैन, यो त कहिल्यै नहुने कुरा हो, इम्पोसिबल कुरा हो। अब यो इम्पोसिबल कुरालाई चाहिँ हामीले कन्स्ट्यान्टहरू राख्न चाहिँ जान्नुपर्छ क्या है। जस्तो कि अब not null name हान्नै पर्ने भयो भने त्यो कन्स्ट्यान्ट not null हो, त्यो राख्न सक्नुहुन्छ। तपाईँले सुरुमा टेबल बनाउँदाखेरि नै गर्नुपर्छ, अथवा त यो युनिक अथवा चेक भन्ने हो यो चाहिँ age must be greater than 0। अब यहीँ तपाईँले च्याट जिपिटीलाई भन्न सक्नुहुन्छ, I want to clear गरेँ यहाँ, I want to change my table column with new CONSTRAINTS constraint भने, अनि अब कोलमको नाम, कोलम नेम भनेको चाहिँ एज भयो, अनि टेबलको नाम भनेको स्टुडेन्ट्स भयो। इन्टर गरिदिएँ। अब यसले चाहिँ alter table students add constraint check age भन्ने चाहिँ यो चाहिँ एड गरिदिन्छ यसले चाहिँ है। ल अब यसलाई मैले कपी गरेँ, यसले माइसिक्वेल भनेर दिएको छ होला। ल ओके, यसलाई कपी गरेँ, कपी गरेर यहाँ लगेर राखिदिन्छु है त, एसक्युएलमा लगेर यहाँ राखिदिन्छु, कन्ट्रोलसँग इन्टर गर्छु। अहिले यहाँ चेकले गरेर काम गरेको छैन, एड कन्स्ट्यान्ट ओके, अहिले मैले कन्ट्रोलसँग इन्टर गरिदिएँ है त। हो यो चाहिँ प्रब्लम आएको छ, यो प्रब्लम आएको छ। यसलाई मैले कपी गरिदिएँ, च्याट जिपिटीमा पेस्ट हान्छु है त। यो सबै कपी गरेर यहाँ लगेर पेस्ट हान्छु, हेरौँ। हो यो चाहिँ select asterisk from students, okay. ए यहाँ चाहिँ अलरेडी प्रब्लम भएछ। यहाँ के भएछ भन्दाखेरि चाहिँ यो select asterisk from students already हाम्रो इज यो अलरेडी डेटा छ नि त, यहाँ अलरेडी माइनसमा छ नि त, यो प्रब्लम भएछ क्या। त्यो सुरुमै माइनसमा चाहिँ हुनु हुँदैन, यो चाहिँ -1मा छ। यसलाई चाहिँ मैले अहिले कि डिलिट गर्नु पऱ्यो कि मिलाउनु पऱ्यो। रुल्स सुरुमै सेट गर्दा राम्रो हुन्छ, त्यही भएर है सुरुमै सेट गर्दा राम्रो हुन्छ। अहिले मैले यसलाई कपी गरेँ, कपी गरेर एसक्युएलमा जान्छु अनि यहाँ राखिदिन्छु, कन्ट्रोलसँग इन्टर गरिदिन्छु है त। ल अहिले बल्ल भएको छ। अब चाहिँ मैले चाहेर पनि त्यहाँ -1 लेख्न मिल्दैन। अब यहाँ गएर मैले चाहेर पनि अपडेट गरेर -1 गर्न मिल्दैन। जस्तो कि अब अपडेट स्टुडेन्ट्स, हाम्रो टेबलको नाम भनेको set age is equal to -1 लेखिदिन्छु। ल age is equal to -1 where ID is equal to 4 गरिदिन्छु। ल कन्ट्रोलसँग इन्टर गरेँ, दिँदैन यसले, भनेको कन्सट्यान्ट चेक एज भन्ने चाहिँ यो कन्सट्यान्ट हो क्या, यो भनेको रुल्स हो। अब युनिक राख्यो भने चाहिँ दुईवटा इमेल र फोनमा चाहिँ एउटा युनिक हुनु पर्यो है। डिफल्ट भ्यालु अब केही पनि भएन भने डिफल्ट पनि दिन मिल्छ। ल हेर्नु त यहाँ सबै गरेको छ क्या, यो सबैको इक्जाम्पल दिएको छ। ल यसलाई कपी गरेँ, अब यहाँ एउटा स्कुल डिबी भन्ने छ, अलरेडी स्टुडेन्ट भन्ने छ, यसलाई मैले ड्रप गरिदिएँ है, ओके गरिदिएँ, स्टुडेन्ट हटेको छ। एसक्युएलमा गएँ, यो चाहिँ टेबल क्रिएसनको कमान्ड हो। रोल नम्बर भनेको इन्टिजर प्राइमेरी की राखिदिएको छ है, यहीँ राखिदिएको छ, यो पनि एउटा कन्सट्यान्ट हो। नेम भनेको not null राखिदिएको छ, कन्सट्यान्ट हो। फोन भनेको युनिक राखिदिएको छ, युनिक हुनु पऱ्यो फोन नम्बर, हरेक फोन नम्बर एउटा फोन नम्बर अर्कोसँग म्याच हुनु भएन। एज भनेको जहिले पनि ग्रेटर देन 0 हुनु पऱ्यो। कन्ट्री भनेको डिफल्ट नेपाल आएको छ हो। यस्तो तरिकाले कन्ट्रोलसँग इन्टर गर्नुभयो भने अब चाहिँ इन्सर्ट गर्ने बेलामा केही समस्या हुँदैन क्या तपाईँलाई चाहिँ है। अहिले हाम्रो स्कुल डिबी छ, स्टुडेन्ट छ, यहाँ इन्सर्ट गरेँ भने मैले रोल नम्बर आफै हानिन्छ, यो केही गर्नु पर्दैन। अथवा 1 हाने मैले, त्यो अटो इन्क्रिमेन्ट भन्ने राखेको छैन होला, यहाँ अटो इन्क्रिमेन्ट राखेको रहेनछ भने चाहिँ हान्नै पऱ्यो। 1 हाने, नेममा विमल हाने, फोन नम्बर आयो एउटा फोन नम्बर हाने, एजमा -1 हानिदियो भने सेभ गर्नै दिँदैन क्या यसले, कन्सट्यान्ट भनेर भने क्या। हेर्नु त अब यहाँ चाहिँ आफूले राइट भ्यालु हान्नु पऱ्यो। एजमा अहिले मैले 20 हानिदिएँ अथवा 15 हानेँ, गो गरिदिएँ, ल भएको छ। यसरी चाहिँ तपाईँले कन्सट्यान्ट राख्न सक्नुहुन्छ। प्राइमेरी की भनेको युनिक कन्सट्यान्ट हो, जसबाट चाहिँ युनिकली आइडेन्टिफाई, जस्तो कि यसबाट चाहिँ हामीले जस्तो यो स्टुडेन्ट भन्ने हेरौँ, यहाँ आइडीबाट हेर्नु न, प्राइमेरी की हो नि त आइडी नम्बर 1 2 3 4, यो चाहिँ के हो त भन्दाखेरि यो युनिक हो क्या। हामीले एउटा नाम, मान्छेको नाम अरब श्रेष्ठ छ, अर्कोको नाम पनि सेम हुनसक्छ, तर आइडी चाहिँ सेम हुँदैन। त्यही भएर चाहिँ प्राइमेरी की भनेको जहिले पनि युनिक हुन्छ। ओके, यो चाहिँ जहिले पनि not null पनि हुन्छ, युनिक पनि हुन्छ प्राइमेरी की है। अब यसरी चाहिँ create table student, roll number, primary key यसरी तपाईँले सेट गर्न मिल्छ। अब अपरेसन सपोर्टेड बाई एसक्युएल, अब plus, minus, multiply, division, modulus हो, यो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तो कि अब कुनैको मार्क छ भने सिलेक्ट नेम अनि त्यो पछाडि ओके यस्तो पनि गर्न मिल्छ। अब यहाँ स्टुडेन्ट्समा गएर हेर्दाखेरि अहिले चाहिँ क्लास र एजलाई जोडेर नयाँमा देखाइनु पर्यो। अहिले केही मेक सेन्स त गर्दैन, तैपनि सिलेक्ट, अब मैले चाहिँ सिलेक्ट नेम अनि त्यो पछाडि चाहिँ क्लास अनि त्यो पछाडि एज अनि यो पछाडि क्लास प्लस एज गरिदिन्छु क्या, अनि फ्रम हाम्रो टेबलको नाम स्टुडेन्ट्स, ल यो गरिदिएँ, कन्ट्रोलसँग इन्टर हानिदिएँ। हेर्नु न यहाँ चाहिँ 10 र 15 जोडेर 25 ल्याइदिएको छ। यस्तो तरिकाले तपाईँले प्लस, मल्टिप्लाई यो सबै कामहरू गर्न सक्नुहुन्छ है। प्लसले प्लस गर्ने काम भयो, माइनसले माइनस, मल्टिप्लाईले मल्टिप्लाई, डिभाइडले डिभाइड, मोडुलस भनेको रिमाइन्डर। जस्तो कि अब यो चाहिँ मैले अहिले 10 16 छ भने चाहिँ अब रिमाइन्डर कति आउँछ त्यो रिमाइन्डर पनि राख्न चाहिँ मिल्यो है। ल पाइथनमा पनि तपाईँले यसको बारेमा अझ मजाले पछाडि पनि बुझ्नुहुन्छ। Okay, relational operator equal to, not equal to भन्ने छ हैन। अब यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि मलाई चाहिँ age greater than or equal to 14 चाहियो भने पछाडि select asterisk from students where अब age is greater than or equal to 14, यो भयो भने 14 अथवा त्योभन्दा बढी मात्र आयो। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले यो विभिन्न सिम्बलहरू एक्सक्लामेसन इक्वल टु भनेको not equal to. अब मलाई चाहिँ select asterisk from student where age exclamation equal to 14 गरिदियो भने not equal to भनेको कि यो भनेको चाहिँ एक्सक्लामेसन इक्वल टु 14 बाहेक अरू सबै आउँछ एज है। यसरी पनि गर्न मिल्छ।
र लोजिकल अपरेटर एन्ड, अर र नट छ भनेको अब यहाँ चाहिँ तपाईले एन्ड भनेको सबै कुरा ट्रु हुनै पर्यो, अर त्यो मध्येबाट एउटा कुरा ट्रु भयो भयो, नट भनेको रिभर्स हो। जस्तो कि यहाँ तपाईले एसक्यूएलमा गएर मैले select asterisk from students where name is equal, वेयरमा यस्तो गर्छु, where class is equal to 10 and age is equal to 15, कन्ट्रोलसँग enter हाने, यहाँ चाहिँ एकजनाको नाम आएको छ भनेको क्लास 10 पनि हुनु पर्यो, एज 15 पनि हुनु पर्यो, दुइटै मिल्ने कुरा हो कि एन्ड भनेको चाहिँ। अनि अब यहाँ मैले एन्डको ठाउँमा अर गरेँ भने क्लास 10 भएको अथवा एज 15 भएको मल्टिपल स्टुडेन्ट आउने भए। हेर्नु त, क्लास 10 भएको 3टा छ, 15 भएको एकजना छ, यसरी चाहिँ देखाएको छ। नट भनेको उल्टो ठ्याक्कै है। अब यहाँ गएर तपाईलाई क्लास 10 नभएको चाहियो, वेयर क्लास not in भन्नुपर्छ, not in. अब यहाँ चाहिँ तपाईले राख्न सक्नुहुन्छ not in 10 भनेर राख्नु भने 10 भन्दा बाहिरको सबै आयो, 9 मात्र आएको छ अहिले, 9 र 10 मात्र छ। र यो तरिकाले तपाईले गर्न सक्नुहुन्छ। र त्यस्तै तरिकाले चाहिँ यहाँ तपाईको लागि चाहिँ एन्ड, अर र नट भयो, यसको एक्जाम्पल पनि छ। अब select asterisk from student where address is equal to Lalitpur or address is equal to Bhaktapur, Lalitpur र भक्तपुरमा बस्ने सबैको डेटा तपाईले पाउनुहुन्छ। अनि त्यस्तै तरिकाले स्पेसल अपरेटर भन्ने छ, स्पेसल अपरेटरमा बिट्विन, अब मलाई चाहिँ आइडी नम्बर 2 देखि 4 सम्मको मात्र डेटा हेर्नु पर्यो भने select asterisk from students where ID between 1 2 अथवा 2 to 4, 2 2 between and हुन्छ है, 2 हुँदैन, 2 एन्ड 4, यो 2 र 4 पनि इन्क्लुडेड हुन्छ। हेर्नुहोस् त 2 3 4 आएको छ। हो, यो तरिकाले तपाईले गर्न मिल्छ। यस्तै तरिकाले select asterisk from student where मलाई चाहिँ एज चाहिँ 15 वर्षदेखि 17 वर्षसम्मको चाहियो भने मैले यहाँ 15 एन्ड 17 गरिदिन्छु। वेयर एज 15 देखि 17 वर्षसम्मको मान्छे देखाएको छ, 15 16 17 को कोही पनि रहेनछ। ल, यसरी तपाईले गर्न मिल्यो है। बिट्विन इन, इन भनेको त्यहाँभित्र पर्ने, अब not in भनेर त अघि गरेका थियौँ। ल हेर्नु न, मलाई चाहिँ एज चाहिँ 14 15 को मात्र चाहियो भने यसरी पनि गर्न सक्नुहुन्छ, वेयर एज इन, यहीँ तपाईँले ब्राकेटमा 14, 15 लेख्नुभयो भने अथवा 14 15 16 गर्नुभयो भने यसमा चाहिँ 14 र 15 को मात्र देखाएको छ। अनि लाइक भन्नेबाट चाहिँ अब अघि हामीले हेरिसक्यौँ, यो चाहिँ ठ्याक्क सर्च गर्नको लागि युज हुन्छ। मलाई एबाट सुरु हुने सबै नाम चाहियो भने select asterisk from students where name like A percent भन्नु पऱ्यो। लास्टमा पर्सेन्ट राख्नुभयो भने चाहिँ सुरुमा एबाट सुरु हुने एउटा देखाएको छ। यो तरिकाले गर्न मिल्छ। अब एसबाट सुरु हुने सबै नाम चाहियो भने यहाँ चाहिँ तपाईले यास लेख्न सक्नुहुन्छ, इन्टर गरिदिनुहोस्, यो आएको छ। र यस्तै तरिकाले is null, अब कुनै नल छ भने चाहिँ is null भनेर राख्न मिल्छ। अहिले हाम्रो कुनै नल छैन। Select asterisk from students where name is null भनेर राख्न मिल्छ क्या, is NULL भनेर राख्न मिल्छ। अहिले छैन, यो डेटा देखाउँदैन। ओके, र यहाँ चाहिँ report and type of report, summary report, detail report है, यस्तो विभिन्न रिपोर्ट हुन्छ, ग्रुप रिपोर्ट है, फिल्टर रिपोर्ट। अब यहाँ चाहिँ रिपोर्ट भइसके पछाडि चाहिँ तपाईले चाहिँ क्लियर तरिकाले देखाउन सक्नुहुन्छ, प्रिन्टेबल फर्म्याटमा हुन्छ, म्यानेजरहरू टिचरहरूले चाहिँ राइट डिसिजन लिन सक्नुहुन्छ, अनि समयको बचत गर्छ है। थाउजन्ड्स अफ रेकर्डबाट चाहिँ सिङ्गल पेजमा रिपोर्ट आउँछ है। जस्तो कि अब एउटा एनइबीले चाहिँ एसईको रिजल्ट पब्लिस गर्यो, तपाईको रिजल्ट पब्लिस भयो, अनि त्यो भनेको त्यो पनि डेटाबेसमै बसेको हुन्छ क्या है। Report generated from database of lakhs of student, लाखौँ स्टुडेन्टको रिपोर्टबाट तपाईँले डेटा पाउनु भएको हुन्छ। ल, अब रियल लाइफ एक्जाम्पलमा चाहिँ यहाँ तपाईँले देख्नुभयो create the database and table. यहाँ चाहिँ स्टुडेन्ट्स भन्ने हेर्नु न दुईवटा टेबल बनाएको छ कि अहिलेसम्म हामीले गरेका थिएनौँ। ल यसलाई गरौँ है त। अब मैले एउटा नयाँ यहाँ चाहिँ के भनेको छ, स्कुल डिबी भनेर बनाएको छ। ल स्कुल डिबी भनेर हामीले बनाइसकेका छौँ होला कि बनाएको छैनौँ, हेरौँ, रिफ्रेस गरेर हेरौँ। स्कुल डिबी भन्ने अलरेडी रहेछ, यसलाई म हटाइदिन्छु, पहिला हटाउनुपर्छ है। यसलाई हटाउनको लागि अपरेसनमा गएर यहाँबाट ड्रप गरिदिन्छु, ओके गरिदिएँ। ल अब एसक्युएलमा गएर बनाइदिउँ नि त, क्रिएट डेटाबेस स्कुल डिबी अनि युज स्कुल डिबी, कन्ट्रोलसँग इन्टर गरौँ। अहिले चाहिँ हामी स्कुल डिबी भन्नेमा यहाँ स्कुल डिबीमा छौँ। ल अब स्कुल डिबीभित्र गएर एसक्युएल चलाउनु पऱ्यो। अब क्रिएट टेबल स्टुडेन्ट्स भनेको छ अनि क्रिएट टेबल मार्क पनि भनेको छ। ल हेरौँ है, यहाँ तपाईँले यहाँ देख्नुभयो भने एउटा चाहिँ स्टुडेन्ट्स भनेको छ, अर्को मार्क भनेको छ। यो दुइटैलाई एकैचोटि बनाउन मिल्छ। म तपाईँलाई यसको बारेमा भन्छु। स्टुडेन्ट्स भन्ने भित्र roll number, name, class, address भन्ने बनाइदिएको छ कोलम, ठिक छ। मार्कभित्र चाहिँ रोल नम्बर अनि त्यो पछाडि English, Nepali, math, foreign key पनि राखिदिएको छ के। हेर्नु न, स्टुडेन्ट्सको प्राइमेरी की भनेको रोल नम्बर हो अनि यहाँ अटो इन्क्रिमेन्ट लेखिदिनु भयो भने आफै इन्क्रिमेन्ट हुन्छ कि, त्यो 1 2 3 4 पनि लेख्नु पर्दैन है। रोल नम्बर भनेको प्राइमेरी की हो अनि मार्क भनेको चाहिँ मार्कको रोल नम्बर भनेको फरेन की हो। एउटा टेबलको प्राइमेरी की चाहिँ अर्को टेबलको फरेन की हुन्छ। यो गर्यो भने हामी सेफ हुन्छौँ। जस्तो कि स्टुडेन्टको मार्क लेख्नको लागि स्टुडेन्टको रोल नम्बर हुनै पर्यो, रोल नम्बर भएन भने मार्क राख्न मिलेन। त्यसको लागि फरेन की भनेको रोल नम्बर, यो मार्क भन्ने टेबलको रोल नम्बर, रिफरेन्स यसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि स्टुडेन्टको रोल नम्बरलाई। जस्तो कुनै रोल नम्बर छँदै छैन भने तपाईँले चाहिँ यो मार्क भन्ने टेबलमा गएर त्यो रोल नम्बर राख्न पाउनु हुँदैन। सुरुमा चाहिँ स्टुडेन्टको रोल नम्बर हुनैपर्छ है। यो चाहिँ प्राइमेरी की र फरेन कीको राम्रो इक्जाम्पल रहेको छ। यसलाई इन्टर गरिदिएँ, कन्ट्रोलसँग इन्टर, ल भएको छ। अब चाहिँ मैले एसक्युएलमा गएर यहाँ अब केही डेटाहरू पनि इन्सर्ट गरेँ होला। ल हेर्नु त, इन्सर्ट इन्टु स्टुडेन्ट्स गरेर यहाँ चाहिँ केही डेटा इन्सर्ट गरेको छ। स्टुडेन्टमा सीता शर्मा, ललितपुर, भक्तपुर, धरान भनेर कन्ट्रोलसँग इन्टर गरेँ। ल यहाँ स्टुडेन्टमा गएर हेर्ने बेलामा चाहिँ तिनवटा डेटा आएको छ। अब तपाईँले चाहिँ चाहेर पनि इन्सर्ट इन्टु मार्कमा यहाँ तपाईँले 1 2 3 मात्र छ के, तपाईँले 4 लेख्नै पाउनु हुँदैन। यहाँ गएर तपाईँले 4 लेख्नुभयो भने, यहाँ तपाईँले 4 लेख्नुभयो भने, 4 5 6 लेख्नुभयो भने कुनै पनि इन्सर्ट हुँदैन। मैले कन्ट्रोलसँग इन्टर गरेँ, इन्सर्ट हुँदैन, किनकि स्कुलको मार्क्स भनेको डजन्ट एक्जिस्ट भनेको छ। ओके सरी, हामीले स्कुल डिबीमा जानु पर्यो। यहाँ गएर कन्ट्रोलसँग इन्टर गरेँ, इन्सर्ट भएको छ। ओके, तर मार्कमा चाहिँ हाम्रो foreign key roll number, okay roll number चाहिँ हाम्रो पछि रहेछ जस्तो लाग्यो। ओके, इन्सर्ट इन्टु मार्क, मार्क्समा चाहिँ 1 2 3, अघि हामीले के गर्यौँ, अहिले रोल मार्क्समा चाहिँ 1 2 3 नै भएछ, 1 2 3 नै भएछ है। अब यहाँ गएर मैले चाहिँ यदि 4 हाने भने हुँदैन, जस्तो कि मैले यसलाई कपी गरेँ, कपी गरेर यहाँ लगेर चाहिँ 4 हाने, ल 4 हाने, 5 हाने, 6 हाने, यसले चाहिँ काम गर्दैन। अहिले 1 2 3 नै गएछ क्या। इन्टर हाने, अहिले काम गर्दैन, किनकि उता चाहिँ 1 2 3 को मात्र हो नि त स्टुडेन्टको रोल नम्बर त, त्यही भएर त्यही रोल नम्बर हुनु पर्यो। प्राइमेरी की र फरेन की भनेको चाहिँ यस्तो हुन्छ है। अब युजफुल क्वेरी रिपोर्ट बनाउनको लागि हेर्नु न, डिटेल रिपोर्ट बनाएको छ। ल अब एभ्री स्टुडेन्ट टोटल र percentage, select S dot roll number, S dot name, अनि यो इङ्ग्लिस नेपाली म्याथको टोटल गरेको छ, पर्सेन्टेज निकालेको छ डिभाइड बाई 3 गरेर, फ्रम स्टुडेन्ट एस जोइन गरेको छ है। यो कमान्डले चाहिँ तपाईँलाई, यसलाई मैले एसक्युएलमा गएर रन गरेँ भने रिपोर्ट निकालिदिन्छ क्या, हेर्नु न है। यसमा धेरै कुरा छ। यो दुईवटा टेबललाई जोइन पनि गरेको छ, भनेको सिलेक्ट स्टुडेन्टको रोल नम्बर देखाइदिए, स्टुडेन्टको नाम देखाइदिए, टोटलमा तिनवटाको जोडेर देखाइदिए, अनि त्यो पछाडि पर्सेन्टेजमा डिभाइड बाई 3 गरेर देखाइदिए, फ्रम स्टुडेन्ट एस, स्टुडेन्ट भनेको चाहिँ एसलाई रिप्रेजेन्ट गर्छ, माथि एस एस लेखेछौ, जोइन मार्क्स, दुई एस स्टुडेन्ट र मार्क टेबललाई जोइन गर, मार्क टेबलको सर्टकट भनेको एम हो, on S dot roll number, स्टुडेन्टको roll number जहिले पनि एमको रोल नम्बर छ बराबर हुनु पर्यो, अर्डर बाई टोटल डिसेन्डिङ, अब टोटल ठुलोबाट चाहिँ देखाइदिए भनेर भन्यो। इन्टर गऱ्यो भने यस्तो तरिकाले अब सीता शर्माको टोटल भनेको 255, पर्सेन्टेज भनेको 85% भनेर यो तरिकाले देखाएको छ। यसरी तपाईँले सजिलो तरिकाले रिपोर्ट पनि बनाएर राख्न सक्नुहुन्छ है। को को फेल भयो भनेर हेर्नको लागि छुट्टै रिपोर्ट एसक्युएल बनाएर यसरी चाहिँ सुरुमा बनाउनको लागि टाइम लाग्छ, तर बनाइसकेपछि अहिले राम थापा भन्ने फेल भएर रहेछ भनेर थाहा भयो है।
अब कतिवटा स्टुडेन्ट छन्, how many student in total, त्यसको लागि चाहिँ select count asterisk as total students गरेर गर्न मिल्यो। यो एजलाई अलाइस भन्छ है, तिनवटा स्टुडेन्ट रहेछन् भनेर थाहा भयो। अनि ल find the student by name, अब अगाडि नै पर्सेन्टेज पछाडि नै पर्सेन्टेज राख्नुभयो भने चाहिँ त्यो बिचमा शर्मा भएको सबै नाम चाहिँ आउँछ। अहिले सीता शर्मा मात्र आएको छ। र यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ विभिन्न एक्सर्साइज पनि तपाईँलाई दिएको छ है। ग्रोसरी यहाँ यस ग्लोसरीमा चाहिँ विभिन्न इन्फर्मेसन डेटा भनेको के हो र यहाँ चाहिँ तपाईँले यो डिबिएमएसको बारेमा फुल फर्म सबै कुराहरू हेर्न सक्नुहुन्छ। र कुनै पनि क्वेसन छ भने चाहिँ प्लिज हाम्रो व्हाट्सएप ग्रुपमा सोध्नुहोला। र तपाईँले चाहिँ आफ्नो स्कुलमा कलेजमा यो डेटाबेससँग रिलेटेड अथवा एआईको वर्कसप गराउन चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो स्कुलमा कुरा गर्नुहोस्, टिचरहरूसँग कुरा गर्नुहोस् र म चाहिँ तपाईँको स्कुलमा तपाईँलाई प्र्याक्टिकल्ली सिकाएर तपाईँलाई एउटा स्किलफुल मान्छे बनाउनको लागि एकदमै तयार छु। र त्यसमा चाहिँ तपाईँले व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो व्हाट्सएप ग्रुपमा पनि जोइन हुनुहोला। अब माइसिक्युएललाई डिटेलली बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले माइसिक्युएल इन नेपाली भनेर हान्नुहोस्, टेक्नोलोजी च्यानलको भिडियो चाहिँ देख्न सक्नुहुन्छ है। यो एसक्युएलको हाम्रो 3-4 घन्टाको भिडियो छ होला, यसबाट तपाईँले मजाले हेर्न सक्नुहुन्छ है।
तपाईँले एकदम राम्ररी पढाउनु भयो सर।
3 घन्टाको छ, यो 3 घन्टामा सबै कुराहरू छ। अब यहाँ त मैले अहिले समरीमा मात्र कभरअप गरेको छु, डिटेलली तपाईँले त्यहाँबाट स्टडी गर्न सक्नुहुन्छ। प्र्याक्टिकल अब मैले बनाएको सिस्टमहरू चाहिँ आज नेसनल्ली इन्टरनेसनल्ली जतासुकै युज हुन्छ, त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ प्र्याक्टिकल्ली बुझ्नु छ भने अझ मजाले यो भिडियो पनि हेर्न सक्नुहुन्छ। Thank you, see you.